त्यो सबैजनालाई मेरो भ्लगमा welcome छ। हाम्रो एडिनाको बाबा मम्मी अनि हाम्रो इसानाको मम्मी। मलाई आशीर्वाद दिनु, डान्स क्लास राम्रोसँग चलोस् होइन, यसरी नै अगाडि बढ्न पाऊँ, भ्युज यसरी नै आओस् अघि आए जस्तै है। ल राम्रोसँग धन्यवाद। ल हजुरलाई नै आशीर्वाद छ मेरो। ए तातो मैले ड्रोन सट पनि हानिसकेको छु अनि हाम्रो एडिना पनि आइसकेको छ। र जति पनि छ कस्तो भयो? डिजे यहाँ हुनुहुन्छ, डिजे यहाँ हाम्रो दिदीहरू सबैजना आइसक्नु भएको छ। र क्वान सिम बनाइदिए है। ए
हाम्रो भाइको एड्रेस र नाम पनि बताइदिनु न।
विवेक होइन भाइको नाम? ए मलाई पनि देखाइदिनु युट्युबमा आएर भेटौँला है त। ल बाबा हजुरलाई पनि धेरै धेरै धन्यवाद। लजाउने कि फेरि लजाएर राखिदिउँ पछाडि ब्याकग्राउन्डमा। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। र आज चाहिँ हाम्रो नेसन डान्स स्टुडियोको भिडियो सुट रहेको छ अनि यहाँ हाम्रो स्टुडेन्टहरू आइसकेको छन् र हाम्रो चाहिँ प्यारेन्ट्सहरू पनि सबैजना यहीँ हुनुहुन्छ। ओए अहिले चरा जस्तो उडेछन्। र हाम्रो डिजे यहाँ हुनुहुन्छ, डिजे यहाँ हाम्रो दिदीहरू सबैजना आइसक्नु भएको छ। र बच्चा बच्चीहरू दामी हान्नुपर्छ। धेरै टेक लियो भने म तिमीलाई फेरि भिडियो गर्न दिन्न के फेरि, बुझ्यो कि नै? यिनी चाहिँ हाम्रो अडियन्स हो होइन। हेलो गरिदेऊ, सम्झिनु हेलो गर्न। ल गाइस हामीसँग टाइम छैन, हामी अब भिडियो सुट गरिदिइहाल्छौँ बच्चाहरूको 5 to 6 को। अनि हामी फेरि त्यसपछि 6 to 7 को पनि छ। आज भित्र चाहिँ हाम्रो अलिकति 12 जनालाई गर्दाखेरि अलिकति प्रब्लम हुन्छ जस्तो लाग्यो क्या। ठाउँ त छ है, तर हामीले चाहिँ यहाँ हाम्रै ठाउँमा हाम्रै चोकमा यस्तो गराइदिउँ। अनि हाम्रो टार्जन ह्यान्सी पनि देखिरहेको छ होइन। अब हामी यहाँ सुट गरिहाल्छौँ। यता पनि मिल्छ, यता हाम्रो दिदीको फेरि हाम्रो क्युटी दिदीको फेरि घर बन्दैछ होइन। अनि घर बनिसकेपछि पछि गरौँला। सो हामी चाहिँ रेडी भइहाल्छौँ गाइज। ए सरी भाइ, ल भिडियो सुट। ल गाइज हाम्रो चाहिँ जुनियरको भिडियो सुट भइसक्यो। यति प्रेसर यहाँ बाटो बाटोमा बनाउँदाखेरि डिस्टर्ब, अनि भित्र फेरि त्यहाँ जति टेक लियो लिएँ, अब जुन जुन राम्रो आयो त्यो क्लिप यति दिन लाएर एडिट गरेर म मिलाएर बवाल तरिकाले हाल्छु। र भित्रको पनि म सकेसम्म भित्रको पनि राम्रै आयो त्यहाँदेखि म कोसिस गर्छु। र हाम्रो सिनियर पनि आइसक्नु भएको छ, कतिजना नयाँ हुनुहुन्छ कतिजना पुरानो, भन पुरानो पनि के सबैजना नयाँ हो होइन। अनि हाम्रो सानो सानो जाँदैछन्, बाबाई गरिदेऊ छिटो, बाई गरिदेऊ, बाई बाई, जुत्ता छोपेर बाबाई गरेर। ल पसिना निस्क्यो होइन। र हाम्रो सरी हाम्रो अब ठुल्ठुलो ठुल्ठुलो के भन्ने उनीहरू, ए हेलो क्युटी हेलो भनिदेऊ, गुड। बाँदनी नै आइसक्यो। ल सबैजना आइसकेको छन्। र अब हाम्रो चाहिँ सिनियरको भिडियो सुट हुन्छ। अब कसरी गराउने म भेला भएको, धेरैजना हुनुहुन्छ, सब यहीँ देख्न सक्नुहुन्छ है। हाम्रो अन्जु बहिनी, अन्जु पन्था थाहा क्या मलाई गुरुङ भनेर मजाक गरेको, यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू मेरो भ्लगमा सबैजना। ए मलाई पनि देखाइदिनु युट्युबमा अरे, मलाई पनि देखाइदिनु युट्युबमा, मलाई पनि देखाइदिनु युट्युबमा। सबैले यो भन्दैनन् कि किनकि अड लाग्छ हो किन भन्न त, जतिले भन्छन् तिनीहरूले फेरि हेर्दैनन्, फेरि स्योर ल हेर्दैनन्। ल अब हामी स्टार्ट गरिहाल्छौँ। हाम्रो बहिनीहरू सबै आइसकेको छन्। जबरजस्ती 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 डराएन कि, तर यो बहिनी अहिले बल्ल कन्फिडेन्स लेभल बढ्दैछ है गाइज है सबैजनाको। ल हामी सुट गरिहालौँ है त। अरू भन्दा पनि मेरो फोन यति तातिसक्यो कि मलाई भिडियो बनाउन बहुत गाह्रो भइरहेछ। सो हामी स्टार्ट गरिहालौँ ल। फाइनल्ली गाइज हाम्रो चाहिँ भिडियो सबै सकिसकेको छ। मैले ड्रोन सट पनि हानिसकेको छु अनि हाम्रो एडिना पनि आइसकेको छ। र जति पनि छ कस्तो भयो? तिमीहरूलाई थाहा छैन भ्लग बनिरहेको छ, कस्तो फिल भयो? मेन भनेको चाहिँ खास बाहिर अडियन्ससँग नाच्नु, अडियन्सको अगाडि नाच्नु, पब्लिकको अगाडि नाच्नु भनेको लास्ट नर्भस भइन्छ हो कि नै? फिल भयो कि आज? सो हामीले चाहिँ क्लासमा मात्रै होइन, हामी एउटा कोठामा नाच्दाखेरि के हुन्छ त्यति हुँदैन होइन, कन्फिडेन्स हुन्छ कोठामा नाच्दा, तर बाहिर पब्लिकको अगाडि नाच्दा हाम्रो के हुन्छ, कन्फिडेन्स लेभल डाउन हुन्छ। किनकि हामीलाई यत्रोजनाले हेरेको छ। यहाँ त मैले भिडियो बनाउँदा त क्लासभित्र एउटा मात्रै क्यामेरा हुन्छ अनि हामी हुन्छौँ, त्यो त तिमीहरूलाई थाहा छ त एकअर्काको होइन डान्सहरू, तर बाहिर अडियन्सलाई त थाहा छैन नि त। त्यो चिजहरू तिमीले इम्प्रुभ गर्ने हो क्या। आज यहाँ कतिजना नर्भस भयो, अब कन्फिडेन्स लेभल बढ्छ। हप्तामा एक दिन हामी बाहिर सुट गरौँ न, यहाँबाट बाहिर पनि जाउँला। सो बवाल भयो। अलि यता आऊ, बाटो बन्द अहिले गर्ने होइन। मजा आयो नि? ल यही मजा तिमीहरूको सधैँभरि देख्न पाऊँ र क्लास पनि यसरी नै कन्टिन्यू गर्न पाऊँ। र सबले भ्लग हेर्नु पर्यो सबजनाले।
अनि को कोले मलाई के अरे नेसन डान्स स्टुडियोमा फलो गरेको छैन सबले है? अरू को को छ? हेलो हेलो यता। आज चाहिँ गाइस बाटो नै जाम हुने भयो। तिमी मसँग एड छैनौ होइन? सबमा एड भयो। को को एड भएन मसँग? आऊ त, लिएर जाऊ त। ए हाम्रो सर म्याम पनि यहीँ हुनुहुन्छ। नमस्ते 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 सबैजनालाई मेरो भ्लगमा welcome छ। हाम्रो एरिनाको बाबा मम्मी अनि हाम्रो इसानाको मम्मी हाम्रो भ्लगमा त उहाँ देखिराख्नुहुन्छ। सर चाहिँ मेरो सेकेन्ड टाइम त्यो सायद उसको कम्पिटिसन पछि स्टार अफ लुम्बिनी पछि। ल ठिक छ, जो रमाइलो भयो देख्नु होला, किनकि कोठाभित्र कति नाच्ने होइन, कहिले कस्तो यस्तो पब्लिकको अगाडि पनि नचाउँ भनेर चाहिँ गरेको। ठिक छ, सरहरू पनि अलिकति एक घन्टै वेट गर्नुभयो, माइन्ड नगर्नु होला, यो भनेको हुन्छ यस्तै है। ल ठिक छ, आउनु न। ल गाइस, हाम्रो चाहिँ आज भिडियो सुट भयो बच्चा बच्चीहरूको, भाइ बहिनीहरूको सबैजनाको जस राम्रो भएको छ। क्लास पनि डेन्जर चलिरहेको छ होइन। हजुरहरू आउनु होला बुटोल देवीनगर बजार लाइन एमाले चोक, शुक्रबार र मङ्गलबार बजार लाग्छ यहाँ चाहिँ हाम्रो। अनि बुद्धनगर जाने पुल उता भयो अनि देवीनगर जाने यता। हजुर त्यो बुझेर आउनु होला। र मैले म्यापमा पनि मैले लोकेसन उस गरिसकेको, सेट गरिसकेको छु। नम्बर पनि म तल डिटेलमा दिन्छु, हजुरहरू सबैजना आइदिनु होला, बुझ्नु होला। र म अहिले फ्रेस भएर अब खानासाना खाएर हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। भन्न मिल्दैन किनकि हाम्रो मम्मी यहाँ हुनुहुन्छ, माम खाँदै।
खाना लान्छु, खाना खानु
आज भिडियो बनाएको हेर्नुभयो किन हाम्रो?
धेरै थिएँ बाहिरबाट, ठिकै थियो।
मजा आएको थियो कि नै? ठिकै थियो अरे,
भित्रभित्र मन दुख्यो मन दुख्यो राख्दै थिएँ, किन होला यस्तो राम्रो त भएको थियो, बाहिर किन नता होला राम्रो
राम्रो त भएको थियो नि जे होस् त्यत्रो। बाहिर यस्तो हो नि त, कन्फिडेन्ट लेभल बढ्छ भनेर नि त गाइज होइन।
ठाउँभित्र त्यस्तो राम्रो बनाएर बाहिर थिएन होला जस्तो लाग्यो।
यस्तो हो क्या मम्मी, भित्र मात्रै नचा नै हजुरले भनेको सही हो, भित्र मात्रै नचाहेर फेरि कन्फिडेन्ट लेभल बढ्दैन।
तर म प्याट्ट भन्न आएन नि।
हामीले अडियन्सको अगाडि नचाह्यौँ भने के हुन्छ, कतिजना नर्भस भयो भने अब त्यो कुराले के हुन्छ, सिक्छन्, कन्फिडेन्ट लेभल बढ्छ अडियन्समा, त्यो हुन्छ कि मम्मी, त्यही भएर। सो हामी चाहिँ अब खाना खानेछौँ, हामी भोलि भेट्नेछौँ है त, बाई।
The next day.
ल गाइस फेरि आइसकेको छु। हिजो चाहिँ डेन्जर भिडियो सुट भयो, हजुरहरूले देखिसक्नु भयो। अनि प्लस मजा पनि आयो, टोलतिर छुट्टै रौनक छुट्टै भयो। अनि मोबाइल पनि यतिसम्मको तातो थियो कि गर्मी पनि त्यस्तै छ। अनि अहिले पनि स्टिल तातिरहेको छ, चार्ज राम्रोसँग भएको छैन। अनि हाम्रो नवीन हेन्सी भाइ आइसकेको छ।
हेलो, हाम्रो साजन दाले सपोर्ट गरिदिनु होला, सब्सक्राइबर, लाइक, कमेन्ट, सेयर सब गरिदिनु होला। धेरै माया।
हेन्सी भाइ कस्तो दामी देख्यो यो घाममा यार, कस्तो। अनि हेन्सी भाइ
गाइज, साजन दालाई सब्सक्राइब गर्नु होला।
मलाई सब्सक्राइब होइन, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
ए साजन दाईको च्यानललाई सब्सक्राइब गर्नु होला।
अनि हामी चाहिँ हाम्रो हरि हेन्सी पनि यहाँ मिलाउँदैछ नि, देख्न सक्नुहुन्छ होइन। हामी 2-3 दिनपछि ग्याप पछि भेटेको छौँ हरि र म चाहिँ। अनि हामी चाहिँ यसो हाम्रो एसटी भाइ र चिम भाइले जब गर्ने ठाउँमा हामी जाँदैछौँ। अनि यो स्कुटी किन किन नापिरहेको त? ए तातो,
चाक जान्छ दाइ।
तर हो यार लास्ट तातो हुन्छ, स्योर हो क्या, यस्तो तापक्रम छ। अनि के भन्ने यार साथी, कालो हुने भयो त अब, मतलब सेतो पाइट क्या, सेतो पाइट कालो हुने भयो। ल निस्क्यौँ होइन।
भिर र पहिरो खोलाको बाटो नमान्नु डर।
हजुर
फिल्म आयो यार।
तिम्रो त्यो भयो छोड त, तिमीले त्यो लुम्बिनीकोमा त्यही भन्यो।
फिल्म हलमा जुन जुन पऱ्यो नि।
मैले हो यही भन्नु लाग्थेँ, सुन मैले डिलिट हानिदिएको।
अनि हो त्यो म सबै गरेर फालिदिएँ। हालिदिएँ म।
गाइस यस्तो झ्याउ छ क्या, भिडियो हाल्यो मुभी हेर्न जाँदाखेरि गाना बज्ने बित्तिकै क्लाइम हानिदिन्छ। अनि यो उसको पनि हेर न, अहिले मैले बच्चाहरूको भिडियो हालिदिन्छु कि गाइस नेसन डान्स स्टुडियोमा यता तल जाने हो। अच्छा लेकिन त्यो गाना छ नि लन्डनको कपिराइट लगाइदियो, तर झन् मेरो च्यानलमा हालेको छैन, मैले नेसन डान्स स्टुडियोमा हालेको छु। र हामी चाहिँ निस्किनेछौँ।
Hello and namaste, welcome back to another video. It's your boy Hari Gurung.
ल ल ल ल गाइज हामी चाहिँ निस्किनेछौँ। घाममा हरिमा आउँछ, ल हामी उतै भेट्नेछौँ है त। ल गाइज हामी चाहिँ यहाँ वान लाइन आइसकेको छौँ र हाम्रो एसटी भाइ, हेन्सी भाइ, हाम्रो एसटी भाइले यहीँ जब गर्छन्, देख्न सक्नुहुन्छ। अनि हाम्रो ह्यान्डसम भाइहरू पनि यहीँ छन्। हाम्रो टिम पाकु भाइ welcome छ मेरो भ्लगमा। हाम्रो सेर्चु भाइ,
त्यस्तो दाइ धुवाँ देखाइदिनु अघि नै आएको दाइ, तपाईँ त नाटक गर्नुहुन्छ।
नाटक गर्नु पऱ्यो नि गाइज, मैले बिर्सेको क्या, मैले बिर्सेको हाम्रै भाइहरूको काठमाडौँमा आएर मैले भ्लग नबनाएको। उहाँ चाहिँ अनर हुनुहुन्छ कि होइन? ए दाइ नमस्ते दाजु, दाइ भ्लग नमस्ते है, मेरो भ्लगमा welcome छ। यताबाट अलिक कालो आयो क्या दाइ, फेरि एयरपोर्ट आएर हेर्नुभयो त त्यही भएर। मेरो भ्लगमा welcome छ। अनि हाम्रो हेन्सी भाइहरू, हाम्रो हरिदोस्त, हामी चाहिँ अघि नै आएको गाइज, मैले भ्लग बनाउन बिर्सेको थिएँ अनि कस्तो दिमागमा यादै भएन, मेरो मोबाइल चार्ज थिएन नि त। अनि अनि हामी चाहिँ गाइस एसी खोज्दै आएको सिधा भन्नुपर्दा लास्ट गर्मी छ नि त बुटोलमा होइन। अनि हामी चाहिँ यहाँ हाम्रो रुसन भाइ लाइट अलिक कम रहेछ। हामी यहाँ लस्सी खानेछौँ, जुस, अनि यहाँ कोक, अनि मुस्ताङको आलु खाएर हामी यहाँबाट फेरि एकछिन भिडियो यहाँ भिडियो बनाउने भनेको के अरे कस्तो आउँछ, त्यसपछि हामी निस्किनेछौँ है त। ल ल गाइस हामी चाहिँ एसी खाएर निस्किन लागेको छौँ होइन। अनि हाम्रो बुद्ध, सानो बुद्ध नमस्ते। हस्, अघि आउँदा पनि नमस्ते गर्नुभयो, मैले खिच्न पाएन, माफ गरिदिनु होला। अब हामी जाने बेला पनि खिच्दैछौँ है त। नमस्ते, मलाई आशीर्वाद दिनु, डान्स क्लास राम्रोसँग चलोस् होइन, यसरी नै अगाडि बढ्न पाऊँ, भ्युज यसरी नै आओस् अघि आए जस्तै है। ल राम्रोसँग धन्यवाद। ल हजुरलाई नै आशीर्वाद छ मेरो। ल एसटी भाइ हामी च्यात्तिको है त। ल अहिले उतै क्लासमा भेटौँ है त। ल बाबाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। लजाउने के फेरि लजाएर राखिदिउँ पछाडि ब्याकग्राउन्डमा। ल हामी निस्किनेछौँ। हाम्रो हेरी गुरुङ साथी यता हेर न, बाइट सेम सेम भयो हरेको छ। हरिले पनि हेर्नु यहाँ देखाउनु नमस्ते गरेर गोप्रोमा त हरि सेक्सी देखियो होला यार। मेरो साजन गुरुङ अफिसियल, साजन गुरुङ अफिसियल छ, हेर्नु ल। सब्सक्राइब हानिहाल्नु भर्खर भएर, अनि उसको चाहिँ हेरी। ल हुन्छ। ल गाइस हामी निस्केको होइन, सब्सक्राइबर पनि बढ्ने भयो अब। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ हाम्रो एसटी भाइ र अनि हाम्रो के अरे टिम भाइले यहाँ जब गर्छन्। अनि अब हामी यहाँबाट च्यात्तिएको हाम्रो हरि साथीको बाइक, हाम्रो एनसी भाइको बाइक, स्कुटी चाक पर्ने भयो गाइस, खतरा नराम्रो तरिकाले तातो तातो। हामी चाहिँ के हो र, पानी हालेर हिँड्नुपर्छ यार। ल निस्क्यौँ है त। यो चाहिँ हाम्रो कहाँ छ अरे यो टावर, टावरको ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ टावर।
अब हामी निस्क्यौँ अब।
अनि भेन्यू चाहिँ यहाँ छ। अँ रोक रोक रोक, ब्याग लिन क्या। ल गाइस हामी आउँदा आउँदा हरिले के देख्यो भने त हामीले के देख्यौँ, ओए यार के हरि भएको यार
ए मेरो यहाँ ग्लासले झन् यस्तो डेन्जर देखाएको छ नि, त्यसमा त झन् हरि देखायो।
होइन, गोप्रोमा झन् हरि देखायो होला यार। ओए
यो सिसाले हेर न डिम गरेर देखा झन् हरि देखियो कि मैले त पुरा ठ्याक्क देखिरहेको के
अँ दामी देखेको यार, मैले खिच्दिनँ भनेको थिएँ तर यस्तो दामी सिन देखेपछि त यार।
कस्तो डेन्जर देखेको यार।
हरिभरि घाम यस्तो डेन्जर लगाएर हामी गुनासो बोकिरहेको थियौँ होइन, यस्तो गर्मीमा कसरी हिँड्न सकिन्छ भनेर। तर लास्टमा चाहिँ घाम ठ्याक्क त्यहाँ गएर अड्कियो क्या, अनि हामीलाई शीतल फिल भयो अहिले चाहिँ। देख्न सक्नुहुन्छ नि हजुरहरूले, घामै लागिरहेको छैन क्या। अनि हामी चाहिँ धौलागिरी पथमा छौँ, देख्न सक्नुहुन्छ। यताबाट धौलागिरीबाट चाहिँ सिधै गयो भने चाहिँ यो बाटो पनि जान सकिन्छ होइन। अनि ठ्याक्क म हजुरहरूलाई देखाउने छु हाम्रो डान्स क्लासको लोकेसन यहाँबाट पनि। ओए बाबा शीतल भयो यार। धौलागिरीबाट सिधै छिर्नुभयो भने मेरो डान्स क्लास ठ्याक्क छेउमा। गाइस हामी चाहिँ यहाँ क्लास भ्याएर हामी सिधै यहाँ आएको होइन।
शाहरुख खान
यहाँ देख्न सक्नुहुन्छ भाइको आर्ट। भाइ रोक स्लो मोसनमा फेरि यता देखाऊ।
दामी दामी दामी
अँ यहाँ हेर्नु शाहरुख खान खै अरू अरू ए भगवान् सिम बनाइदिए है। ओए अँ विवेक होइन भाइको नाम।
डेन्जर।
अनि कहाँ बस्छ? ओए पुष्पा झुकेको नै सालाको बुढी फिल्ममा है फेरि। अनि हाम्रो एनसीहरू यहाँ आइसकेको छ हाम्रो भ्लगमा हेर्नु लदाएको अरे, नमित लदाएको हेर न, नमित लदाएको अरे। हाम्रो एनसीहरू सबैजना मेरो भ्लगमा welcome छ, देख्न सक्नुहुन्छ। गुइयो त जहिले पनि देखिने हो। अनि यो सुशान्तलाई हेर्नु उहाँ कालो हो पुरा लुगिरहेको छ होइन, तर भाइको आर्ट चाहिँ दामी हो है, हरि बनाइदिएन यार। ल ठिक छ गाइस, हामी चाहिँ यस्तै यस्तै आर्टिस्टहरूसँग भेटिन्छ, खुसी लाग्छ। हामी पनि आज आर्टलाई नै लिएर हिँडिरहेको छौँ आज आर्टिस्टहरूको डान्सिङ फिल्डमा क्या फेरि है। भाइको आर्ट चाहिँ मलाई बबाल लाग्यो, मैले पनि गराउनु दिनु पर्ला जस्तो होइन। गाइस यही खुसीमा हामी चाहिँ यसो लाइन गएको बेला अवस्थामा हामी छौँ र हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ। हाम्रो केटाहरू सबैजना यहीँ छन्। यो मान्छे सितिमिति लजाउँछ होइन, सब लजाउँछ कि होइन। अनि हामी चाहिँ यहाँबाट हरि गाइस म मेरो भ्लग बल्ल अब इन्ड हुनेछ है त, हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। Good night, love you guys है त।